नमस्ते, welcome back to my new video। मैले आज नयाँ भिडियो लिएर आएको छु। भिडियो के विषयमा छ भने तपाईँले थम्बनेल हेरेर टाइटलले थाहा पाइसक्नु भएको छ। एसएसडब्लु भिसा अन्तर्गत नै अर्को एउटा बिल्डिङ क्लिनिङ भन्ने जुन सेक्टर छ, त्यो सेक्टर सम्बन्धी मैले आज भिडियो बनाएको छु। भिडियो कस्तो लाग्छ लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है त। मलाई एक दुईजना साथीहरूले सोध्नु भएको थियो, कमेन्ट गर्नुभएको थियो, यो चाहिँ बिल्डिङ क्लिनिङ काम कस्तो हुँदो रहेछ यसो भनिदिनुहोस् न, भिडियो बनाउनुहोस् न भनेर भन्नुभएको थियो। सो यो विषयमा मलाई पनि धेरै थाहा थिएन, मैले चाहिँ यसो खोजेर रिसर्च गरेर कस्तो रहेछ काम, यसमा चाहिँ के रहेछ फेसिलिटिजहरू भनेर मैले हेरेर यो भिडियो बनाउँदैछु। सो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। भिडियो स्टार्ट गरौँ है त। अब यो बिल्डिङ क्लिनिङ भनेको अब सिधै थाहा भइहाल्यो, सरसफाइ सम्बन्धी काम नै हो। अब यो काम कस्तो हुन्छ भन्नेतिर जाऊँ पहिला, सिधै कामभन्दा पनि प्रोसेसतिर जाऊँ है त। प्रोसेस पहिला के हुन्छ भने नर्मल तपाईँले जसरी फुड सर्भिस, एग्रिकल्चर अथवा नर्सिङ केयरमा आउनुहुन्छ त्यस्तै गरी यसमा प्रोसेसहरू छ। सुरुमा पहिला तपाईँले जेएफटी अर्थात् जेएलपिटी इक्जाम पास गर्नुपर्ने हुन्छ। त्यसपछि गएर जसरी हामीले फुड सर्भिसकोमा आउनेले फुड सर्भिसको स्किल, एग्रिकल्चरमा आउनेले एग्रिकल्चरको, अनि त्यसपछि गएर नर्सिङमा आउनेले नर्सिङको स्किल जसरी पास गर्थ्यौँ त्यसै गरी हामीले बिल्डिङ क्लिनिङमा आउनुको लागि बिल्डिङ क्लिनिङ सेक्टरकै तपाईँले स्किल इक्जाम पास गर्नुपर्ने हुन्छ। स्किल इक्जाम पास गरिसकेपछि त्यसपछि तपाईँले डिमान्ड खोज्नुपर्ने हुन्छ। डिमान्ड पाइसकेपछि तपाईँले इन्टरभ्यू दिने, त्यसै गरी प्रोसेस गरेर जसरी अरू भिसा अरू सेक्टरको प्रोसेस गर्नुहुन्छ त्यस्तै गरी प्रोसेस गरेर आउने हो। अनि यो स्किल टेस्ट दिँदाखेरि यो स्किल टेस्टमा कस्तो कस्तो खालको क्वेसनहरू आउँछ भन्दाखेरि मैले यहाँ तपाईँलाई सिम्पल राखिदिएको छु एक दुईवटा क्वेसनहरू। जस्तो भुइँ सफा गर्दाखेरि, पोछा गर्दाखेरि चाहिँ के युज हुन्छ भनेर यहाँनिर क्वेसनमा लेखेको छ। अनि त्यसपछि गएर यहाँ मफु के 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 लेखेको छ, यहाँनिर चाहिँ मफु अप्सन हुन्छ। सो यस्तै खालको धेरै प्याटर्नहरू हुन्छ क्या, जस्तो सरसफाइ गर्दाखेरि के कुरामा ध्यान दिने टाइपको होइन, त्यसपछि गएर कुन युज हुन्छ, कुन मेटेरियल युज हुन्छ अथवा यस्तै यस्तै खालको क्वेसनहरू आउँछ। तर नर्मल क्वेसनै हुन्छ, तपाईँले पहिला तयारी गर्नुपर्ने हुन्छ। त्यसको लागि बुक पनि पाउँछ है त, ढुक्क बुक पाउँछ, तपाईँले खोज्नुभयो भने मजाले स्टेसनरीमा यताउति पाउनुहुन्छ, कन्सल्टेन्सीसँग पनि भन्नुभयो भने मगाइदिन्छ, तपाईँलाई अभाइलेबल गरिदिन्छ है त। सो सजिलो नै हुन्छ। अनि इक्जाम कुन प्याटर्नमा हुन्छ भने, कुन ल्याङ्ग्वेजमा हुन्छ भन्नुहुन्छ भने इक्जाम चाहिँ जापानिजमै हुन्छ है त। इक्जाम जापानिजमै हुन्छ, तर त्यति गाह्रो हुँदैन। खान्जी देखाए तापनि तर खान्जी हुँदैन, सबै हिरागानामै आउँछ। खान्जी भए पनि माथिपट्टि फुरिगानामा लेखेको हुन्छ, मजाले हुन्छ। जे होस् तपाईँले पढेर नेपालीमा बुझ्नु पर्यो, आन्सर पत्ता लगाउन सक्नु पर्यो, कुरा त्यति मात्रै हो त। यदि एन4 पढ्नु भएको छ, एन4 लेभलको भाषा छ भने मजाले तपाईँले पास गर्न सक्नुहुन्छ, त्यति धेरै गाह्रो हुँदैन है त। अनि अरू जुन सेक्टरमा आउँछौँ हामी, के अरे food service, nursing care giver अनि एग्रिकल्चर सेक्टरभन्दा यो सेक्टरमा काम अलिक बेटर हुन्छ जस्तो लाग्यो कि मलाई। किन बेटर हुन्छ जस्तो लाग्यो भने जस्तो हामी फुड सर्भिस, एग्रिकल्चर सेक्टर अरू सेक्टरमा आउँदाखेरि अलिकति मेन्टल्ली प्रेसर अथवा फिजिकल्ली प्रेसर हुन्छ क्या काममा होइन। ल्याङ्ग्वेज पनि धेरै युज हुनेदेखि लिएर कामहरूको प्रेसर पनि धेरै हुने होइन, अनि ल्याङ्ग्वेज पनि अलिक बबाल चाहिने त्यस्तो हुन्छ भने। तर यो सेक्टरमा चाहिँ त्यति धेरै ल्याङ्ग्वेज पनि नहुने र प्रेसर पनि धेरै नहुने जस्तो लाग्यो। किनभने अब सरसफाइको सेक्टरमा अब धेरै ल्याङ्ग्वेज युज भइराख्ने पनि हुँदैन, कन्भर्सेसन पनि गरिराख्नु पर्ने हुँदैन। त्यो हिसाबले गर्दाखेरि काम हुन्छ, काममा चाहिँ अलिकति धेरै बिजी हुनुपर्छ होला, तर तपाईँको त्यो भारी बोक्ने पनि हुँदैन, केही पनि हुँदैन। त्यस्तो खाइगएको जस्तो त्यो रेउसा सामानलाई उठाउने, त्यो बसाल्ने, त्यस्तो गरेर त्यो तपाईँको शरीरलाई प्रेसर पर्ने पनि त्यस्तो काम हुँदैन जस्तो लाग्छ। जे होस् गाउँघरमा अलिकति सरसफाइमा अलिकति एक्टिभ भएको, जे होस् त्यस्तो लेडिजहरूलाई अझै विशेष गरेर होइन, त्यस्तो मान्छेहरूलाई चाहिँ यो काम अलिक सजिलो हुन्छ जस्तो लाग्यो मलाई। सो त्यस्तो सरसफाइमा तपाईँलाई अल्छी लाग्दैन, सरसफाइमा अलिकति तपाईँ एक्सपर्ट हुनुहुन्छ भने तपाईँको लागि यो काम बेटर हुनसक्छ। सो अरू सेक्टरभन्दा यो सेक्टरमा चाहिँ काम गर्न सजिलो हुन्छ जस्तो लाग्यो। ल्याङ्ग्वेज पनि त्यति धेरै आवश्यक परेन, प्लस काममा प्रेसर पनि त्यति धेरै भएन। सो त्यो हिसाबले गर्दाखेरि काम चाहिँ अलिक सजिलो हुन्छ जस्तो लाग्यो। काम चाहिँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ, अब काम के गर्नुपर्छ भने क्लिनिङ भन्ने बित्तिकै तपाईँले बिल्डिङ क्लिनिङ भने तापनि तपाईँले अफिसमा अथवा तपाईँको कम्पनीमा के के कुन कुन सेक्टरमा पर्छ अथवा हस्पिटलमा अथवा कुनै कुनै सेक्टरमा अथवा जे भए पनि एउटा अफिसमा तपाईँले नर्मल्ली पोचाहरू गर्नेदेखि लिएर मुभहरू गर्नेदेखि लिएर होइन, कुर्सी टेबलहरूमा सफा गर्नेदेखि लिएर पुस्नेदेखि लिएर तपाईँको ढोका झ्यालहरू पुछ्नेदेखि लिएर सबै कुराहरू, टोइलेट सफा गर्नेदेखि लिएर सबै कुराहरू गर्नुपर्छ कि यहाँ त जापानमा त त्यस्तो सरसफाइ भन्ने कुरा चाहिँ सबैभन्दा एक नम्बरको रेस्पेक्टिभ काम हो क्या। सबैले सबैभन्दा इम्पोर्टेन्ट काम भनेको चाहिँ सबैले सबै महत्त्व दिने भनेको सरसफाइ काम चाहिँ एकदम इम्पोर्टेन्ट काम हो र सबैले एकदम रेस्पेक्टिभली हेर्छ क्या यो कामलाई चाहिँ होइन, एकदम महत्त्वपूर्ण काम हो। सो यहाँ चाहिँ त्यो विभेद गर्ने या यस्तो भन्ने नेपालको जस्तो यहाँ चाहिँ सरसफाइलाई त्यस्तो नराम्रो तरिकाले हेर्ने हुँदैन, सरसफाइलाई त एकदम मेन प्रायोरिटीको रूपमा हेर्छ। सो त्यो हिसाबले गर्दाखेरि काम चाहिँ सफा गर्ने, अनि त्यसपछि गएर सामानहरू मिलाउने, त्यसपछि गएर फोहोरहरू जम्मा गर्ने, फोहोरहरू फाल्नेदेखि लिएर सबै कामहरू हुनसक्छ। अनि फेरि सबै काम हातले गर्ने, मान्छे नै पेलिने भन्ने हुँदैन। यहाँ धेरै कुराहरू मेसिनहरू युज हुन्छ, सरसफाइ गर्दा पनि मेसिनहरूले युज हुने हो होइन। मुभहरू गर्दाखेरि, पोचाहरू गर्दाखेरि, यताउति गर्दा पनि सबै मेसिनहरू नै प्रायः जसो युज हुन्छ। सो त्यो हिसाबले तपाईँले अलिकति आफू एक्टिभ मात्रै हुनु पऱ्यो, जस।
लगभग 50% आफूले काम गर्नुपर्छ भने 50% मेसिन युज गरेर काम गर्ने हुन्छ क्या। त्यस्तो भएर धेरै गाह्रो हुँदैन। जस काम भन्ने कुरा कामै नै हो, जुनसुकै सेक्टर भयो भने अलिकति गाह्रो चाहिँ भइहाल्छ। जस अलिकति मेहनत गर्नुभयो भने चाहिँ अरू सेक्टरभन्दा चाहिँ यो सेक्टर अलिकति राम्रो छ जस्तो लाग्यो मलाई है त। कामको कुरामा त्यही हो, सरसफाइ नै गर्नुपर्छ जे भए पनि। अब तपाईँले अफिसमा पढ्नुभयो अथवा हस्पिटल पढ्नुभयो, जुनसुकै सेक्टरमा जुनसुकै ठाउँमा पढ्नुभयो भने काम चाहिँ त्यही हो है त। काम त्यही नै हो मोटामोटी रूपमा। अनि अर्को कुरा अब स्यालेरी कति हुन्छ भन्ने कुरा, स्यालेरी अब अरू सेक्टर जस्तो नै हो, लगभग तपाईँको बेसिक तलब चाहिँ 18 मानदेखि 22 मान भन्छ, 1,80,000देखि 2,20,000सम्म तपाईँको बेसिक तलब हुन्छ। अनि अरू सेक्टरभन्दा यसमा चाहिँ अलिकति ओभर टाइम पनि हुन्छ जस्तो लाग्छ। सो ओभर टाइम अलिक धेरै गर्नुभयो भने त्यो अनुसार तपाईँको स्यालेरी अप हुँदै जाने हो, त्यसै गरी तपाईँको स्यालेरी पनि अलिक धेरै आउँछ है त। अनि त्यसपछि गएर यो भिजाको एउटा प्लस पोइन्ट अथवा राम्रो पोइन्ट मैले के देखेँ भने SSW 2 पनि यसमा दिन मिल्छ है त। जस्तो अरू फुड सेक्टरतिर, एग्रिकल्चर सेक्टरतिर आएर जसरी 2-3 वर्ष काम गरेपछि हामीले SSW 2 exam दिन पाउँछौँ, त्यसै गरी यसमा पनि SSW 2 exam दिन पाउँछौँ र त्यो इक्जाम पास गरिसकेपछि हामीले लामो समयसम्म जापान बस्न पाउँछौँ, आफ्नो फ्यामिलीहरू डिपेन्डेन्ट ल्याउन पाउँछौँ। त्यो एकदम बेस्ट प्लस पोइन्ट छ है त्यसमा। अनि त्यसपछि सेक्टरभन्दा चाहिँ अलिकति बेटर सेक्टर नै हो। सो आउन चाहनुहुन्छ भने तपाईँहरू यो सेक्टरमा आउँदा राम्रो हुन्छ है त। सो अब कतिजना साथीहरूले मलाई कमेन्ट गर्नुभएको थियो, अब कसैलाई थाहा छैन भने तपाईँले खोज्दा हुन्छ, बुझ्दा हुन्छ यो काम कस्तो खालको काम हो भनेर। यसको डिमान्डहरू पनि धेरै हुन्छ क्या। जस्तो अब अरू सेक्टरभन्दा चाहिँ यो सेक्टरमा मान्छेहरू धेरै कम आउँछ क्या, कतिलाई थाहा नभएर पनि होला, आउनु नचाहेर पनि होला, नेपालबाट मात्रै नभएर अरू अरू कन्ट्रीबाट पनि खासै आएको देख्दैन, त्यति थाहा छैन क्या। सो मान्छेहरूलाई चासो नभएर पनि हुनसक्छ, खोज्नुहोस्, बुझ्नुहोस् अनि आउन मन लाग्छ भने आउनुहोस्, एकदम बेटर छ। अनि त्यसपछि अरू सेक्टरभन्दा चाहिँ काम पनि सजिलो हुन्छ, ल्याङ्ग्वेज पनि धेरै चाहिँदैन। अनि त्यसपछि गएर तपाईँलाई SSW 2 pass गर्न पनि अलिकति इजी हुन्छ जस्तो लाग्छ क्या। अब अरू ठाउँमा के हुन्छ भने कम्पिटिसन धेरै हुन्छ, कम्पिटिसन धेरै भयो भने मान्छेको चान्स कम हुन्छ कि। यसमा कम्पिटिसन कम छ नि त, मान्छेहरू छैन, त्यो भएर पास गर्न SSW 2 pass गर्न धेरै चान्स छ। सो आउनुहोस्, स्वागत छ सबैलाई। अनि त्यसपछि गएर अरू के विषयमा भिडियो चाहिएको छ कमेन्ट गर्नु होला। सो आज कामबाट थाकेर आयो भएर मैले हताहतै भिडियो बनाउँदैछु। Thanks for watching. नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस्। अरू के विषयमा भिडियो चाहिएको छ कमेन्ट गर्नु होला है त। Thank you.